दर्शकवृन्द, यति बेला हामी ललितपुरको ग्वार्को स्थित ग्वार्को फ्लाइओभर निर्माण स्थलमा चाहिँ आइपुगेका छौँ। देशकै पहिलो फ्लाइओभर निर्माणको काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको बेला यसलाई फेरि भत्काइएको छ। यहाँ केही गुणस्तरहीन सामान प्रयोग गरिएको र गुणस्तरहीन देखिएपछि यसलाई भत्काएर पुनर्निर्माणको काम गर्नको लागि गुणस्तर अनुसन्धान तथा मापन केन्द्रले जुन किसिमको निर्देशन दियो सोही अनुसार चाहिँ अहिले पुनर्निर्माणको काम चलिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ 30-40 मिटरको केही भागहरू चाहिँ यहाँ भत्काइएर पुनर्निर्माण गरिएको छ। यो रेलिङको काम चाहिँ अहिले भइरहेको हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। करिब 82% काम सम्पन्न भइसकेको अवस्थामा गुणस्तरहीन निर्माण गरिएको भेटेपछि प्रिकास्ट प्यानल भत्काइएको हो। सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले यसलाई भत्काउन लगाएर पुनर्निर्माण गर्न निर्देशन दिएको छ। सोही अनुसार यसको करिब 30-40 मिटर पर्खाल भत्काएर पुनर्निर्माण गरिँदैछ। फ्लाइओभरको काम निरीक्षण गर्दा केही भागमा मापदण्ड नपुगेको पाइएसँगै यसलाई भत्काउन निर्देशन दिएको हो। सोही अनुसार चाहिँ अहिले पुनर्निर्माणको काम चलिरहेको छ।
ठेक्का चाहिँ तपाईँको इपिसी कन्ट्र्याक्ट हो। यसमा चाहिँ अब हाम्रो कन्ट्र्याक्टरकै डिजाइन उसैले चाहिँ बनाउने चाहिँ टाइपको होइन, इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन टाइपको हो। तपाईँको चाहिँ अब यो बनाउँदै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ यो सातबडातिर चाहिँ तपाईँको चाहिँ सेटलमेन्टको इस्युले त्यो जमिन चाहिँ भाँसिएर चाहिँ हाम्रो प्यानलहरूमा चाहिँ अलिक ग्यापहरू आयो। त्यसको चाहिँ हामीले चाहिँ रेगुलर चाहिँ मोनिटरिङ गऱ्यौँ। त्यो प्यानललाई ननिकालिकन पनि होइन, त्यसलाई चाहिँ स्टेबलाइज गर्न सक्छ कि भनेर उसले सोलुसन पनि खोज्यो होइन, निरन्तर त्यसमा लाग्यो। अब त्यसको चाहिँ सोलुसन उसले चाहिँ ल्याउन नसकेपछि त्यो निकाल्नै पर्छ भन्ने चाहिँ कन्क्लुजनमा पुगेर अहिले चाहिँ त्यो निकालेर चाहिँ फर्दर त्यो ग्राउन्डलाई चाहिँ अझ इम्प्रुभमेन्ट गरेर माइक्रो पाइलिङ गरेर बिस्तारै चाहिँ फेरि चाहिँ राख्न चाहिँ सुरु भएको छ।
पटक पटक निर्माण अवरुद्ध हुँदै आएको यो फ्लाइओभरको काम करिब करिब 82% सम्पन्न भइसकेको अवस्थामा पुनर्निर्माणको काम थालिएको छ र यो 30-40 मिटर जुन भत्काएको छ यसको पुनर्निर्माणको काम अहिले चलिरहेको यहाँहरूले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ। यसको ठेक्का 2078 फागुन 12 गते, जसको चाहिँ 2 वर्षभित्र काम सम्पन्न गरिसक्नुपर्ने गरी यसको ठेक्का सम्झौता भएको थियो, तर अहिलेसम्म पनि यसको काम सम्पन्न नभइसकेको अवस्था छ। पटक पटक समय सब थप्दै आएको अवस्थामा पनि यो काम सम्पन्न हुन सकेको छैन। पछिल्लो अवस्था हेर्ने हो भने निर्माण कम्पनीले यहाँ अहिले जरिवाना तिरेर पनि काम थालेको छ, जसको समय पनि 100 दिनको रहेको छ र सो समयमा पनि अब सम्पन्न नहुने लगभग लगभग निश्चित जस्तै देखिएको छ। किनभने यहाँ निर्माणको काम अहिले यहाँहरूले देखिराख्नु भएको छ, निर्माणको काम भइरहेको छ, अझै 100 दिनभित्र सकिनेमा पनि शङ्का कायमै रहेको देखिन्छ। यो फ्लाइओभरको निर्माण कार्य 2078 फागुन 12 गते ठेक्का सम्झौता भएर सुरु भएको थियो। आशिष समानान्तर रेलिगेर जेभीले यसको ठेक्का पाएको हो। आयोजनाको म्याद पहिले 2080 फागुन 11 सम्म रहेको थियो, तर ढिलाइ भएपछि म्याद थप गरिँदै आएको छ र बिचमा 4-5 महिनाको समयसम्म पनि यो निर्माण कार्य चाहिँ रोकिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। निर्माण कम्पनीले पाएको अवधि गत मङ्सिरमै सकिएपछि यसमा चाहिँ समय थपेर जरिवाना तिरेर अहिले काम गरिरहेको छ। 17 करोड 6 लाख 88 हजारमा चाहिँ यसको ठेक्का लागेको थियो। यो आयोजना जरिवाना लगाउँदा निर्माण पक्षले चैतसम्म काम सक्ने जुन किसिमको अनुमान गरिएको थियो र यो पुनर्निर्माणको काम अहिले भत्काएर थालिएसँगै यो काम पनि अब समयमै सकिनेमा चाहिँ दुविधा उत्पन्न भएको छ। तर पनि पुनर्निर्माणको समेत काम गर्नुपर्ने र यो सबै काम चाहिँ समयमै सक्नुपर्ने सडक विभागले दाबी गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो अवधि लम्बिने भएको कारणले गर्दा निर्माण सकिनेमा दुविधा हुँदा पनि पुनर्निर्माण गर्दा पनि निर्माण कम्पनीले तोकेको अवधिभित्रै आयोजनाको काम सक्नुपर्ने सडक विभाग लगायत गुणस्तर मापन केन्द्रले पनि निर्देशन दिएको छ र सोही अनुसार चाहिँ अहिले तीव्र गतिमा काम भइरहेको छ।
तपाईँको अब अहिले चाहिँ उसले त्यो गरि नै सक्यो, एक्सेप्ट गरेर त्यो निकाल्नै पर्छ। हामीले त अब क्युआरडिसीबाट चाहिँ तपाईँको चाहिँ निकालेरै गर्नुपर्छ, तपाईँको अर्को चाहिँ विकल्प छैन भनेर भनेको थियौँ। उनीहरूलाई त्यसरी नै हामीले पत्राचार गरेको गरे नै थियौँ। लास्टमा ऊ कन्भिन्स भयो र उसले निकालेर गर्न थालिसक्यो। अब त्यो उसले बनाइ नै हाल्छ। अहिले चाहिँ हाम्रो अब कार्यालय र उसको चाहिँ त्यस्तो एकदम सम्बन्ध राम्रै छ र उसले चाहिँ उसको चाहिँ लक्ष्य भनेको चाहिँ अहिले चाहिँ सुरुमा त अहिले वर्क सेड्युल चाहिँ चैत मसान्तसम्मको थियो, अहिले चाहिँ बर्खा वैशाख मसान्तसम्म चाहिँ सकाउँछ भन्ने चाहिँ उसले प्रतिबद्धता जाहेर गरेको छ। तर अब हामीलाई लागेको चाहिँ अब अझ पनि अझ वैशाखमा पनि अझ सकिन्न कि केही केही काम चाहिँ बाँकी रहन्छ कि भन्ने छ। बर्खा अगाडि चाहिँ सकाउने गरी चाहिँ हामी उसलाई चाहिँ ताकेता गरिरहेको छौँ अहिले।
यहाँ चाहिँ फ्लाइओभर निर्माणको काम जारी रहँदा यहाँका स्थानीयको समस्या भने फेरि छुट्टै देखिन्छ। उनीहरू यो पटक पटक निर्माणको कार्य सुरु हुने, फेरि यो कार्यमा चाहिँ गुणस्तरहीन भन्दै भत्काइने र बिचमा रोकिने कार्यले गर्दा स्थानीयहरूले ठुलो सास्ती खेप्नु परेको छ। उनीहरू यो निर्माणको काम भइरहँदाखेरि धुवा धुलोबाट पीडित छन् नै, त्यसभन्दा फेरि यो निर्माणको काम भइरहँदा यहाँ चाहिँ व्यापार बिजनेस पनि ठप्प भएको कुरा उनीहरू गुनासो गर्छन् र यहाँ ट्राफिक जाम हुँदाखेरि यहाँ सडकमा पनि यात्रुहरूले पनि छुट्टै सास्ती खेप्नु परिरहेको छ।
अब डाइभर्सन भएर गाडीहरू पनि यताबाट हिँड्दा हामीलाई मान्छे, हाम्रो बच्चाहरू हामीलाई पनि अनसेफ हुने, अनि नोइजले जतिखेर पनि नोइज पोल्युसन भएकोले पनि त्यो पनि समस्या भइहाल्यो। बारम्बार प्रोजेक्ट क्यान्सल हुँदा धेरै नै गाह्रो त भएको छ। आशा गरौँ अब आउँदो दिनमा फेरि क्यान्सल नभएर अब चाहिँ राम्रो हुन्छ कि।
हामीलाई धेरै दुःख छ। यो बनाउने अब 2 वर्षमा सकिन्छ भने अहिलेसम्म सकेको छैन, फेरि भर्कायो। अब कहिले बनाउँछ थाहा छैन। हामीलाई यहाँ धुलो खानलाई दुःख छ। यहाँ धेरै गाडीहरू जाम हुन्छ, मोटरसाइकल जाम हुन्छ। अब फेरि कराउने हामीलाई दुःख धेरै छ।
यो निर्माण कार्य सकिन सकिनै लागेको बेलामा पुनर्निर्माणको काम जसरी थालनी भएको छ, यसले गर्दा चाहिँ अब समयमै यो काम निर्माण सकिन्छ। यो फ्लाइओभरमा चाहिँ अबको केही समयमा जसरी चाहिँ वैशाखसम्मको म्याद मात्रै बाँकी रहँदाखेरि चाहिँ यसलाई भत्काएर पुनर्निर्माण जसरी थालिएको छ, अब वैशाखभित्रमै यसमा चाहिँ आवतजावत गर्न सकिन्छ कि सकिँदैन भन्ने थप अन्यलता पनि थपिएको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण आजादको साथमा नारायण जोशी, ग्वार्को, ललितपुर।